नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
District Council for School Games and Sports कालिम्पोङको आयोजनामा West Bengal State School Games 2019 Taekwondo Championship 13 सेप्टेम्बरदेखि 15 सेप्टेम्बरसम्म यहाँको जिम हल एसयुएमआईमा सम्पन्न भइरहेका छन्। विशेष गरी आज पहिलो दिनको ताइक्वान्डो च्याम्पियनसिप कार्यक्रमको मुख्य अतिथि पश्चिम बंगाल राज्यसभा सांसद शान्ता छेत्री थिइन् भने उनकै उपस्थितिमा कार्यक्रम शुभ आरम्भ भएका छन्।
आउनुभएका हाम्रा स्टुडेन्ट नानीहरू सबैलाई सम्बोधन राख्दै अनि हाम्रा सांस्कृतिक कार्यक्रमका कलाकार नानीहरू, साथै प्रेस मिडियाबाट आउनुभएका, इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियाबाट आउनुभएका हाम्रा भाइ बहिनीहरू सबैलाई सम्बोधनमा राख्दै आजको यस उद्घाटनी 3 दिवसीय उद्घाटनी समारोहमा तपाईँहरूलाई मेरो हार्दिक अभिनन्दन साथै स्वागत जनाउन चाहन्छु। साथै मेरो आन्तरिक हृदयबाट म धन्यवाद पनि टक्राउन चाहन्छु, किनभने तपाईँहरूले जुन प्रकारले मलाई आज निमन्त्रणा दिनुभयो अनि यस निमन्त्रणाको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै विशेष मैले यहाँनिर आफ्नै भाषामा बोल्न बोलेँ, तर यहाँनिर हाम्रो यहाँ बाहेक पनि अरू वीरभूमबाट म यहाँ देख्दैछु, वीरभूमबाट, दक्षिण दिनाजपुरबाट, थुप्रै जिल्लाबाट, बर्धमान, हुगली, पुरुलिया जम्मा 18वटा जिल्लाबाट पनि आएको छ र ती नानीहरूले हाम्रो भाषा बुझ्दैनन् र म अलिकति छोटकरीमा अलिकति बङ्गला मात्रै उनीहरूलाई भन्छु। र তোমরা সবাই এত দূর থেকে এসছে পাহাড়ে, আমাদের এখানে আজকে মানে হিস্টোরিক্যাল কোনোদিন হয়নি ওয়েস্ট বেঙ্গল স্পোর্টস ডিপার্টমেন্টের এই যে স্টেট লেভেলের যে প্রতিযোগিতা হতো অন্যান্য জায়গাতে হতো, কিন্তু আজকে কালিম্পংয়ে হচ্ছে। তোমাদের কেমন লাগছে? ভালো লাগছে তো? সত্যি ভালো করে খেলবে, হ্যাঁ? আচ্ছা, সবাই নানীहरूलाई म यही आवेदन गर्छु, तपाईँहरूले राम्रोसँगले खेल्नुहोस्, प्रदर्शन गर्नुहोस् अनि आज यो स्टेट लेभलमा जो जितेर गएको हुन्छ उनीहरू नेसनल लेभलमा पुग्छ र यी नानीहरूलाई म धेरै धेरै सबैलाई नै म।
कार्यक्रमलाई रोचक बनाउनका निम्ति स्कुलका विद्यार्थीहरूद्वारा नृत्य प्रस्तुत भएका थिए। ताइक्वान्डो प्रतियोगिता राख्नुको मुख्य औचित्यबारे District Council for School Games and Sports Kalimpong महासचिव स्यान्डुप लामाले यसरी जानकारी गराए।
आज तपाईँको विशेष गरेर 65th West Bengal State School Games 2019 Taekwondo Championship हुन गइरहेको छ। 3 दिवसीय कार्यक्रम। अनि विशेष गरी यो पहाडमा प्रथमपल्ट है हामीले एउटा कोसिस हाम्रो District Council for School Games and स्पोर्ट्सको तर्फबाट र आज ओपनिङ सेरेमनी अनि तपाईँको 24वटा डिस्ट्रिक्ट कालिम्पोङ इन्क्लुडिङ कालिम्पोङ 24वटा र 23वटा डिस्ट्रिक्टबाट आज यहाँ भेला भइरहेको छ नानीहरू। र अहिलेसम्म तपाईँको यो बाटो बन्द भएको कारणले गर्दाखेरि 18 डिस्ट्रिक्ट चाहिँ यहाँनिर रिपोर्टिङ भइसकेको छ र उहाँहरूको वेइङ, मेडिकल र डकुमेन्टेसन चेकहरू हुँदैछ। र अहिले चाहिँ ओपनिङ सेरेमनी हाम्रो श्रीमती शान्ता छेत्री अनरेबल राज्यसभा एमपी आजको चिफ गेस्ट हुनुहुन्थ्यो है। र यो ओपनिङ सेरेमनी भइसकेपछि फेरि कन्टिन्यू तपाईँको डकुमेन्टेसन भइसकेर फेरि बेलुकादेखि चाहिँ तपाईँको उनीहरूको फेरि गेम सुरु हुन्छ, नाइट गेम पनि हुन्छ। त्यसै गरेर भोलि 8 बजीदेखि चाहिँ गेम सुरु हुन्छ अनि 15मा पनि तपाईँको त्यसरी नै गेम सुरु भएर 15मा चाहिँ तपाईँको क्लोजिङ सेरेमनी हुन्छ।
मेरो नाम पल सिमिक, म डिस्ट्रिक्ट स्कुल गेम्स अनि स्पोर्ट्स कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ म भाइस प्रेसिडेन्टको रूपमा म छु। आजदेखि यो 3 दिवसीय यो कार्यक्रम सुरु हुन गइरहेछ। विभिन्न बङ्गालका जिल्लाहरूबाट प्लेयर्सहरू आएका छन् र यहाँ तिनवटा क्याटेगोरी छ बोइजको। यो कालिम्पोङ डिस्ट्रिक्टको पहिलो स्टेट लेभलको ताइक्वान्डो फर बोइज चाहिँ यहाँ गरिएको हो। यसमा अन्डर 14, अन्डर 17, अन्डर 19 तिनवटा क्याटेगोरीमा सम्पन्न हुन गइरहेछ। यहाँनिर हामी सबैभन्दा टाढोभन्दा पूर्व मेदिनीपुर, बाँकुरा, वीरभूमहरू छन्। अनि यहाँ हाम्रो विभिन्न जिल्लाहरूबाट 20 भन्दा माथि जिल्लाहरूमाबाट आएका छन्। र हाम्रो कालिम्पोङ भयो, दार्जिलिङ जिल्ला भयो, जलपाइगुडी, कुचबिहार, दिनाजपुर, मालदा, यसरी उत्तर 24 परगना, कलकत्ता गरेर लगभग 20 भन्दा बेसी जिल्लाहरूले यहाँ भाग लिएका छन्।
मेरो पासाङ भुटिया हो, म चाहिँ स्कुल स्पोर्ट्स गेम्सको चाहिँ जोइन्ट सेक्रेटरी। अब जुन यो 65th है स्कुल स्पोर्ट्स गेम्स आज यो 13 तारिक 14 र 15 एसियामा जिम हलमा सम्पन्न भइरहेको छ है। र यो चाहिँ अब एउटा डिस्ट्रिक्टमा अब कतिवटा इभेन्ट्सहरूमा चाहिँ यसपालि हामीले लक्किली हामीले टाइक्वान्डो चाहिँ हामीले आफ्नो जग्गामा गर्नु पाएर सौभाग्य पायौँ है हामीले। र त्यसमा आजको फर्स्ट ओपनिङ सेरेमनीमा चाहिँ हाम्रो यहाँ शान्ता छेत्री जो राज्यसभाको मेम्बर हुनुहुन्छ टिएमसीको है, उहाँ आउनु भएको थियो। र हाम्रै स्कुलको जति पनि टिचरहरू हुनुहुन्छ, पिटिआई टिचरहरू हुनुहुन्छ, माध्यमिक शिक्षक सङ्गठनका सदस्यहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ है। र उहाँकै र जति पनि 24वटा डिस्ट्रिक्टबाट आएको छ नानीहरू है, उहाँहरूको उपस्थिति थियो। र आजको चाहिँ अब फर्स्ट डे चाहिँ हाम्रो यो ओपनिङ सेरेमनी चाहिँ अब सम्पन्न भयो।
कालिम्पोङ मङ्गलधाममा भव्यतापूर्वक रजत जयन्ती पालन भइरहेका छन् भने आज उक्त रजत जयन्ती कार्यक्रममा सहभागिता बन्न पश्चिम बङ्गाल राज्य सभा सांसद शान्ता छेत्री उपस्थित रहेकी थिइन्। रजत जयन्तीमा भाग लिन आइपुगेकी राज्यसभा सांसद शान्ता छेत्रीले यसरी जानकारी गराइन्।
मलाई तपाईहरूले माया गरेर निम्ताउनु भएको निम्ति सम्पूर्ण मङ्गलधामका वरिष्ठ समितिका हाम्रा सदस्यवृन्द, प्रतिनिधिगण सबैलाई गुरुजीको एउटा चरण स्पर्श गर्दै उहाँहरूलाई मेरो हार्दिक गर्वको साथमा अभिवादन टक्राउन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। र यस मङ्गलधामको जुन चाहिँ परिवेश, जुन मैले आज प्रथम, हुन त म कालिम्पोङमा 2 वर्ष भयो यहाँनिर आएर विशेष कामहरू गरेको, मानिसको सेवाको निम्ति नै आइरहेको छु, मलाई पठाएकोले गर्दाखेरि। र आज तपाईँहरूसँग भेट्न पाउँदा एकदमै हर्ष लागेको छ। वृन्दावनमा पनि म धेरैचोटि दिल्लीमा पुग्दाखेरि टाइम टाइममा वृन्दावन जाने गर्छु र वृन्दावनमा पनि मलाई साह्रो राम्रो लाग्छ। र आज मलाई यस्तो सुन्दर परिवेशमा एउटा स्थापित भएको मङ्गलधाम देख्दा मलाई एकदमै खुसी लाग्यो। र म तपाईँहरूलाई धेरै धेरै अझै यो मङ्गलधामको अझै राम्रो भएर जाओस् भन्ने ईश्वरसँग कामना गर्दछु। र आज मङ्गलधामले जुन प्रकारले यो भागवत पुराणको आयोजना गरेको छ अनि भगवान्ले तपाईँहरूले जुन प्रकारले एउटा भक्ति सेवा निष्ठा लिएर भक्तजनहरू आउनुभएको छ, तपाईँहरूको मनोकामना पनि भगवान्ले पुरा गरिदिउन् भन्ने म तपाईँहरूलाई विशेष भगवान्सँग पनि प्रार्थना गर्दछु। र अन्तमा मङ्गलधामका हाम्रा गुरुजी, श्रद्धेय गुरुजी अनि आदरणीय गुरुजीहरू सबैलाई नै चरण स्पर्श गर्दै मेरो प्रणाम जनाउँदै, तपाईँहरू सबैलाई प्रणाम जनाउँदै अब आउँदो दिनमा पनि अझै राम्रो धार्मिक कार्यक्रमहरू हुन जाउन् भन्ने अनि फेरि भविष्यमा पनि म आउनेछु अनि भेटघाटहरू गर्नेछु। र तपाईँहरूलाई यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। सबैलाई प्रणाम चाहन्छु। सबैलाई प्रणाम।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।